हनुमान झुला के भन्छ? रेनु दाहालले भन्छ। हनुमान झुला के भन्छ? रेनु दाहालले भन्छ। भोट केमा? तारामा। भोट केमा? तारामा। भोट केमा? तारामा। हनुमान झुला के भन्छ? रेनु दाहालले भन्छ। हनुमान झुला के भन्छ? रेनु दाहालले भन्छ। हनुमान झुला के भन्छ? रेनु दाहालले भन्छ। भोट केमा? तारामा। हनुमान झुला के भन्छ? रेनु दाहालले भन्छ। भोट केमा? तारामा। भोट केमा? तारामा।
ल हजुर जानु त हजुर।
नमस्कार है। थाहा पाउनु भएको छ?
एकदम पक्का हो।
पक्का हो।
छोरी होइन यो।
झुला चाहिँ अहिले कस्तो छ नि त, पहिला कस्तो थियो, अहिले अलिक परिवर्तन भएको छ। यो भन्दा नि परिवर्तन गर्नुहुन्छ भन्ने आशा छ।
कसले?
रेनु दाहाल।
हो। किन नि रेनु दाहालप्रति यति अपेक्षा तपाईँको?
उहाँको काम चाहिँ एकदम राम्रो छ। उहाँ चाहिँ गरिरहनुहुन्छ नि, भरतपुर नै कति राम्रो गर्नुभएको नि, उहाँ जस्तै यहाँ नि गर्नुहुन्छ भन्ने आशा छ।
घरदैलो अभियानको लागि यहाँ आउनु भएको छ। उहाँ
गर्नुपर्ने काम जितेर गइसकेपछि लालपुर्जा आफ्नो ठाउँमा छ, तर आन्तरिक रूपमा गर्न सक्ने भन्ने खालको काम चाहिँ के हो भने बाटो र विद्युत, अनि त्यसपछि यो के अरे जङ्गलको सीमाङ्कन, विभिन्न खोला तटबन्धन के अरे गरिदिनु हुन अनुरोध गर्दै मेरो भनाइहरू यहीँ टुङ्गाउन
गर्दै फेरि पनि यो समय दिनुभएकोमा विशेष धन्यवाद। छैन भन्नुभएको छ, यो शब्दमा मात्रै सीमित नहोस्, यसलाई कार्यान्वयन।
यसै क्रममा हामीले अब यसलाई नलमा
रोजगारी हुन्छ है, सबै गर्ने हो।
यति त हुनुपर्छ है।
विशेष सम्भावना बोकेको र विकासको माहौलमा निरन्तर अगाडि बढिरहेको नगरपालिकाको रूपमा परिचित गराउनको लागि पनि तपाईँहरूको भोट एकदमै महत्त्वपूर्ण छ। त्यसैले भोट हाल्ने कुरामा कति पनि कन्जुसाइ नगर्नुहोला। निष्पक्ष तरिकाले स्वच्छ मनले तारा चिन्हमा भोट हालेर यसपालिको प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो प्रिय दिदी भरतपुर महानगरपालिकाको पूर्व नगर प्रमुख रेनु दाहाललाई विजय गराउनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु।
पोलहरू खसालेर यहाँ अन्डरग्राउन्ड बिजुलीको तारहरू हालेर यसरी ल्याउने, बस्तीमा बत्ती बाल्ने योजनामा सबै भएर प्रक्रिया अगाडि बढेर यहाँ पोलहरू खसेर पनि निकुञ्जले त्यो काम अगाडि बढाउन दिएन, काम रोकियो। त्यो पनि तपाईँहरूलाई सायद जानकारी होला, जानकारी छ नि। अनि यो पनि भयो, बत्ती बाल्ने कुरामा पनि त्यति बेला त्यसरी भयो। अब यी बाटाघाटा तटबन्धनका कुराहरू, सबै चिजहरू, शिक्षाका कुरा, स्वास्थ्यका कुरा होइन, यहाँनिर अब केही भएका छन्, पहिलाभन्दा केही भए। त्यति बेला अध्यक्ष प्रचण्ड यो क्षेत्रका सांसद हुँदाखेरि धेरै चिजहरू सुरुवात भएका थिए, धेरै राम्रो हुनेवाला थियो। तर बीचमा पछिल्लो फेरि यहाँ अर्को चाहिँ सङ्घीय सांसदबाट जसरी पहिलाको त्यसलाई टेक ओभर लिएर अगाडि बढ्न पर्थ्यो, त्यो लिन नसकेको कारणले गर्दाखेरि तपाईँहरूले देख्ने गरी सबै चिजहरू हुन पाएको छैन पक्कै पनि। तर पनि यहाँ हाम्रो प्रदेश सांसदको रूपमा ठाकुर प्रसाद ढकाल दाजु हुनुहुन्छ। उहाँले धेरै चिजहरू खास गरेर यो हनुमान झुला यो ठाउँमा उहाँले धेरै लगानी गर्नुभएको छ। हिजो मेयर हुँदा नि गर्नुभएको, अहिले प्रदेश सांसदको हिसाबले पनि उहाँले गर्नुभएको छ। गरेकोलाई गरेको हो भन्नुपर्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, काम गरेर आएको हो, सबै चिज विकास गरेर देखाएको हो। एउटा योग्य उम्मेदवार यो ठाउँले पायो भनेर यहाँका हनुमान झुलावासीहरू एकदम उत्साहित भएको मैले पाएको छु। पक्कै पनि तपाईँहरूले भोट खेर फाल्नु हुने छैन भन्ने हामीलाई विश्वास छ। हिजो अध्यक्ष प्रचण्डले थालनी गर्नुभएको कामलाई सम्पन्न गर्ने, अगाडि बढाउने जिम्मेवारी हामीले लिएर आएका छौँ। तपाईँहरूले विश्वास गरिदिनुहोस्। हामी जनतालाई ढाँट्दैनौँ, जनतालाई ठग्दैनौँ, झुटो आश्वासन दिँदैनौँ। जे बोल्छौँ त्यही गर्छौँ, जे गर्छौँ त्यही बोल्छौँ। यसर्थ तपाईँहरूले विश्वास गरिदिनुहोस्, किनकि हामी भुइँ मान्छेको मान्छे हो। यत्रो परिवर्तन देशमा यो क्रान्ति गरेर परिवर्तन गरेर जनतालाई अधिकारका लागि लडेर आएको पार्टी हो हामी। अब जतिन्जेल हामी पदमा बस्यौँ, इमान्दार भएर जनताको सेवामा हामी लाग्यौँ। तपाईँ अब जुन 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 तहमा भएर गरे तापनि हामी त्यसरी काम गरेका हौँ। भरतपुर महानगरपालिकामा तपाईँ सबैले बुझ्न सक्नुहुन्छ, देखिराख्नु भएकै छ। अहिले मैले धेरै भन्न पनि जरुरी छैन। तपाईँ राउन्ड गरेर हुन्छ, के गरेर हुन्छ, पहिला रोकेको कामलाई हामी त्यसलाई अगाडि बढाउँछौँ। तपाईँहरूले यदि यो काम पुरा भएन भने सजाय गर्ने पनि तपाईँहरूकै हातमा छ अधिकार, सजाय दिन सक्नुहुन्छ। सकेसम्म सजाय नलिने गरी हामी एकदम सम्मानित हुने गरी आफ्नो कार्यकाल सक्ने हाम्रो त्यो विगतदेखिको परम्परा छ। भरतपुरमा तपाईँले देख्नुभयो, दुई कार्यकाल मेयर भएर सम्मान स्वरूप म विदाई भएर आएको छु। सब जनताले, सबै पार्टीले पार्टीभन्दा माथि उठेर होइन, सबै पक्षलाई एउटा अभिभावकत्व दिएर मैले त्यसरी काम गरेर आएको हो।
त्यसकारण एउटा लामो अनुभव छ, ठूलो एउटा त्याग तपस्याको इतिहास सबै चिजहरू छ। यो सबै यो भुइँ मान्छेको नेतृत्व हो। हामी सर्वहारा वर्गको पार्टी हो यो पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी। त्यसर्थ तपाईँहरूले हिजो नै विश्वास गर्नुभएको, आज नै गर्नुहुन्छ, भोलि नै गर्नुहुन्छ, मलाई विश्वास छ। त्यसर्थ पहिलो काम भनेको बत्ती बाल्ने, दोस्रो काम भनेको यहाँ बाटो, अब यहाँ अहिले थोरै ठेकानी भएको छ होइन, त्यो उच्च स्तरीय ग्राभेलको काम अगाडि बढ्दैछ, त्यसलाई निरन्तरता दिने। त्यो सकेर अब भोलिको दिनमा हाम्रो कार्यकालमा हामीले तपाईँहरूले जिताएर पठाउनु भयो भने अब यो उच्च स्तरीय ग्राभेललाई कालोपत्रे गर्ने काम पक्कै हुनेछ, किनकि यो हुलाकी सडकको रूपमा यो परिणत भइसकेको छ। यसलाई निरन्तरता दिने, यसलाई कालोपत्रे सडक बनाउने, मुख्य सडक अरू भित्री सडकहरूलाई पनि व्यवस्थित गर्ने, उच्च स्तरीय गर्ने कुराहरूमा पनि हुन्छ। यी खोलाहरू छन्, धेरै खोलाहरू छन्, ठाडा खोलाहरू छन्, त्यसले पनि थोरै अब अलिकति पानी पऱ्यो कि उर्लिएर आउने अब अवस्था छ। तपाईँहरूको चाहिँ यहाँ क्षति, मानवीय क्षति, अब बालीनालीको क्षति भइराखेको छ यो खोलाहरूले पनि होइन। यो विषयलाई पनि मध्यनजर गरेर त्यसलाई तटबन्धन गर्ने हुन त अहिले ठाकुर दाइले गरिराख्नु भएको छ, हिजो मेयर हुँदा अहिले सांसद हुँदा नि थोरै धेरै भएको छ। त्यसलाई निरन्तरता दिएर सकेसम्म केन्द्रबाट ठुलो बजेट ल्याएर तपाईँहरू देख्न सक्नुहुन्छ भरतपुरमा नारायणी तटबन्धन जस्तो बृहत योजना, झन्डै 4 अर्बको योजना ल्याएर नारायणघाटको नारायणी नदीको पुरै तटबन्धन हामीले गरेर सकेका छौँ। हामीले बोलेर होइन, काम गरेर देखाएका छौँ। तपाईँले यी सबै चिज विगतको पृष्ठभूमि हेर्नुहोस्, रेनु दाहालको काम गरेको छ कि छैन, तपाईँहरू आफू मनन गर्नुहोस्, आत्मसात गर्नुहोस्, छातीमा हात राखेर तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। भोलि पनि गर्ने हो। अब धेरै अनुभवले हामी अलिकति त्यो सबै चिजबाट पनि हामी पोख्त भइसकेका छौँ। जनता।